थर्ड आई चक्रले के काम गर्छ त भन्दा थर्ड आई चक्र भनेको हाम्रो विचारहरू उत्पादन हुने चक्र हो। अब कस्तो खालको विचारहरू हामीलाई आउँछ त? पोजिटिभ विचार आउँछ, नेगेटिभ विचार आउँछ, कमजोर विचार आउँछ, अथवा पोजिटिभ अब स्ट्रङ विचार आउँछ। कस्तो खालको विचार आउँछ? मोटिभेटेड रहने खालको विचार आउँछ अथवा आफैलाई डिमोटिभेट गर्ने खालको विचार आउँछ, कसैलाई सहयोग गरौँ भन्ने विचार आउँछ, कसैलाई असहयोग गरौँ भन्ने विचार आउँछ, सत्कर्म गरौँ भन्ने विचार आउँछ, दुष्कर्म गरौँ भन्ने विचार आउँछ, सत्कर्मको माध्यमबाट मात्रै अर्निङ गरौँ भन्ने विचार आउँछ अथवा दुष्कर्म गरेर भए पनि कमाउँ भन्ने विचार आउँछ। यी विचारहरू चाहिँ थर्ड आई चक्रबाट उत्पादन हुन्छ। यदि हाम्रो थर्ड आई चक्र पावरफुल छ, पोजिटिभ छ, स्ट्रङ छ भनेदेखि अथवा एक्टिभेटेड छ भनेदेखि हाम्रो विचारहरू पनि पोजिटिभ आउँछ, सकारात्मक आउँछन्, शक्तिशाली आउँछन्, अथवा आफ्नो लागि, आफ्नो परिवार, समाज, राष्ट्र, सम्पूर्ण विश्वकै लागि एक खालको सकारात्मक ऊर्जा प्रवाह गर्ने खालको विचारहरू मात्रै हाम्रो थर्ड आईबाट प्रवाहित हुन्छन्। यदि हाम्रो थर्ड आई चक्र ठिकठाक छ, एक्टिभ छ, जागृत छ, सकारात्मक छ भनेदेखि।